तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला।
मलाई अलिकति खतरा छ, खतरा हुनसक्छ भन्नुभएको छ होइन, यो खतरा चाहिँ हजुरलाई कोसँग छ?
मलाई चाहिँ खतरा अब कोसँग छ भने अब यहाँभन्दा अघि त हामीले चिने होइन, उहाँहरूले भनेअनुसार उसको नाम चाहिँ समीर। ऊ चाहिँ अब उसको त्यो साइली चाहिँ त्यो मर्नीको साइली छोरीलाई चाहिँ उसले बाइकमा लिएर आएको हो होइन। मेरो हेराइमा र मैले देखेसम्म चाहिँ ऊ बिहान चाहिँ एक्लै चाहिँ आएर गेटभित्र पस्ने चाहिँ मलाई उही जस्तो नै लाग्यो, अथवा उसको दाजुको र उसको अनुहार एउटै भएर मिलेर एउटै भयो कि अथवा त्यही भयो। ऊ चाहिँ अब उसैलाई चाहिँ प्रहरीहरूले समातेर उहीबाट चाहिँ उसकै दाजु र उसको अब फुपूको छोरा र मामाको छोराहरू हुन् रे हतियारा नै उनीहरूलाई समाइएको छ। ऊ चाहिँ निर्दोष साबित भएर हिजो बेलुका नै ऊ चाहिँ पुलिसहरूबाट छुटिसक्यो अरे। अब उसलाई चाहिँ मैले त्यसो भनेको कारणले चाहिँ उसले आएर मलाई जुनसुकै बेला पनि हत्या गर्न सक्छ कि भन्ने चाहिँ त्रास मलाई चाहिँ त्योबाट चाहिँ भयो हिजो बेलुकाबाट।
यो समीर भन्ने चाहिँ को हो, एकदम डिटेलमा खुलाइदिनु न।
त्यो समीर भन्ने चाहिँ को भन्ने कुरा चाहिँ जुन सोनम भाइहरूले चाहिँ सोनम भाइहरूको चाहिँ उनीहरूसित चाहिँ सम्बन्ध राम्रै रहेछ, उनीहरू आउने जाने समीर भाइलाई सहित उनीहरूको नाम उनीहरूको परिवार थाहा रहेछ। अनि जुन त्यो व्यक्तिले चाहिँ त्यो उसलाई म मृतककी साइली छोरीलाई बाइकमा पनि लिएर आयो, उनीहरूको एउटै गार्मेन्टमा काम गर्थे अरे उनीहरू। अनि त्यहाँबाट सोनम भाइले चाहिँ तेरो दाइले त मलाई मेरो मम्मीलाई मारिदियो के अरे समीर, मलाई मेरो मम्मीलाई मारिदियो के अरे भनेर भनेपछि तेरो दाइलाई फोन ला न त भन्नुभयो। त्यो सोनम भाइले फोन लाउन चाहिँ उसले खोजेको थियो, दाइको नम्बर डिलिट भएछ भनेर भन्यो अरे। अनि प्रहरीहरूले चाहिँ उसलाई समातेर लगेर राखेपछि उसैले भनेर चाहिँ ती अपराधीहरू समाइएका हुन् रे।
यो हत्याराको समीर चाहिँ दाई पर्नुहुन्छ होइन? आफ्नै दाई हो
समीरको चाहिँ दाई, आफ्नै दाई रे, अनि अरू दुईटा पनि मामाको छोरो र फुपूको छोरो रे भनेर चाहिँ प्रहरीहरूले भन्नुभयो।
जुन इन्डिया, अरू चाहिँ दुईजना चाहिँ इन्डियाबाट आउनु भएको भन्ने सुनिएको छ होइन, उहाँ चाहिँ इन्डियन हो होइन, उहाँहरू पहिला नै आउनुहुन्थ्यो
कोही कहाँको पो हो मलाई त झन् के थाहा र, मलाई थाहा छैन।
भनेपछि हजुरले चाहिँ त्यो जुन दाजुभाइलाई चाहिँ चिन्नुहुन्थ्यो होइन, त्यो जुन समीर र उहाँको दाइ चिन्नुहुन्थेन, समीरलाई पनि चिन्नुहुन्थेन।
चिन्दिनँ म त, चिन्दिनँ। समीर भनेर चाहिँ जुन सोनम भाइहरूले भनेपछि मात्र मैले सुने हो, मलाई केही कुरा थाहा छैन।
हजुरले चाहिँ अब जस्तै त्यो दिउँसो घटना घटाउन आउँदाखेरि चाहिँ त्यो आउने मध्येको एकजनाको फेस मिलेर उहाँलाई चाहिँ समीर भन्नेलाई चाहिँ यही हो कि भनेर चाहिँ भन्नुभयो।
हजुर भने हो मैले। हजुर
त्यही आधारमा चाहिँ प्रहरीले उहाँलाई चाहिँ लिनु।
मेरो सोचमा चाहिँ अहिलेसम्म पनि बिहान आएर गेट खोलेर भित्र पस्ने एक्लै आउने भाइ चाहिँ त्यही हो कि भन्ने शङ्का अझै पनि छ। र अब मेरो शङ्का चाहिँ उल्टो परेको भयो नि आखिर उहाँको नै दाई हुनुहुँदो रहेछ, उहाँको दाईको र भाइको चाहिँ फेस मिलेर चाहिँ उहाँ भाइ चाहिँ निर्दोष हुनुभएको हो कि।
यो तपाईँले त राम्रो काम गर्नुभयो नि दिदी होइन, तपाईँले चाहिँ एउटा फेस चिन्हले जस्तै अब गलत मान्छे परे पनि त गलत मान्छेद्वारा नै हत्यारा चाहिँ 24 घन्टामा पत्ता लाग्यो होइन त, त्यही यसकै आधारले चाहिँ पत्ता लाग्यो होइन त?
हजुर यसकै आधारले भनेर चाहिँ अब जुनसुकै जिल्लादेखिबाट आउने प्रहरीहरूले चाहिँ तपाईँले चाहिँ हामीलाई उहाँलाई चिनाइदिनु भयो, उहाँको प्रयासबाट चाहिँ हामी चाहिँ हत्याराहरू पक्राउ गर्न चाहिँ हामी सफल भयौँ भन्ने कुराहरू चाहिँ अब आएको छ। अनि उहाँ चाहिँ अब निर्दोष साबित भइसक्नु भयो अरे। अब निर्दोष त उहाँ निर्दोष भएरै नै निर्दोष साबित हुनुभयो होला।
हो, त्यो त उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ होइन, जस उहाँद्वारा नै हत्याराहरू चाहिँ पत्ता लगाउन चाहिँ एउटा माध्यम बन्यो नि त।
हजुर अब निर्दोष उहाँले नै लगाइदिनु भएको हो अरे।
यो सबै यसको श्रेय चाहिँ तपाईँलाई जान्छ दिदी होइन, एउटा तपाईँले चाहिँ एउटा राम्रो काम गर्नुभएको छ होइन।
हजुर
यो यदि तपाईँले चाहिँ फेस याद नगर्ने हो भने यो चाहिँ अहिले तनाव स्थिति नै हुने रहेछ क्या अहिले।
फेस याद पनि र मैले चाहिँ अब जुन भित्र मान्छे काटिएर मरेको छ, मैले मधेसीभित्र पसेको अब काटिएर त मरेछ भन्ने कुरा पछि थाहा भयो। मैले 9 सवा 9 बजेतिर चाहिँ मधेसीभित्र पसेको कुरा चाहिँ मेरो आँखाले देखेर चाहिँ मैले होइन भन्न चाहिँ कसरी भन्ने त भाइ।
हो, त्यो त हजुरले अब देखेको कुरा त होइन, त्यो अब मिल्दोजुल्दो फेस भएको कारणले तपाईँले उहाँलाई चाहिँ होइन, अब तपाईँ कहिले पनि नदेखेको मान्छे हो नि त दिदी फेरि एक हिसाबले होइन त, तर फेस चाहिँ याद गर्नुभयो, तर फेस मिल्न गयो, जुन हत्यारा र उहाँको दाइसँग फेस मिल्न गयो कि।
कहिले देखाएको थिएन, मैले देखाएको थिएन, कहिले देखाएको थिएन। होइन के फेरि उनीहरू चाहिँ उहाँ भाइ चाहिँ नआत्तिकन आउनुभएको हो। उहाँले कालो ब्याग हेर्नुभएको थियो पहिला आएर गेट खोल्ने भाइले। उहाँ चाहिँ अब आफ्नो फुर्सदले आफ्नै घरमा आउँदा चाहिँ गएर आएर गेट खोलेर भित्र पसेर गेटको छेस्किन ट्याङ्राङ्ग बज्दाखेरि काम गर्ने मधेसी आएछ, आमा चाहिँ कहाँ पुग्नु भएछ, आउने फोन भएर पो तालचा नलाएको रहेछ भन्ने चाहिँ मलाई त्यति मात्र शङ्का भयो नि त। मान्छे मार्न आयो भने त के शङ्का भएर, जुन अब हत्या भइसकेपछि पो ओहो यस्तो घटना घटाउन पो मान्छे भित्र पस्या रहेछन् क्यारे, अब यस्तो मान्छे चाहिँ भित्र पस्या थियो भन्ने चाहिँ शङ्का भयो नि त।
अनि शङ्का पनि भयो, मैले पछि देखा पनि हो। र मान्छे स्वयं मृतककी छोरीलाई चाहिँ बाइकमा लिएर ऊ आएपछि तपाईँ उहाँलाई त्यो मान्छेलाई देख्नुभयो भने चिन्नुहुन्छ त भन्दाखेरि म चिन्छु, अहिले भर्खरै चाहिँ आउनुभयो भने चिन्छु, अहिले भर्खर 2 घन्टा अगाडि देखाए मान्छे, म त्यो एकजनालाई चाहिँ चिन्छु, माथिबाट आउँदै गरेका दुईजना चाहिँ कहाँ गए मलाई थाहा भएन। अनुहार चाहिँ मैले कालो र अलिक पातलो पातलो एउटा चाहिँ याद गरिराखेको छु, मैले भनेको पनि त्यही हो र मैले देखाए पनि त्यही हो। अनि
त्यो समीर भन्ने जुन गलत जुन साबित भयो नि अहिले हत्यारा भनेर पहिला चाहिँ पक्राउ गरियो समीर भन्नेलाई, पछि उहाँलाई चाहिँ कहिले छोडियो?
हजुर हजुर हिजो छोडिएको रे
उहाँलाई पनि लगभग अनुसन्धानको दायरामा राखिएको रहेछ होइन?
दायरामा उहाँको चाहिँ कुनै पनि अब हिजो उहाँबाट आउने अथवा सोनम भाइले उसको चाहिँ कुनै पनि कसुर कहीँबाट पनि फेला परेन र ऊ निर्दोष साबित भयो।
ऊ तपाईँले भन्नुभएको थियो नि अघि जस्तै नम्बरहरू डिलिट गर्ने यताउति काम चाहिँ गर्नुभएको रहेछ, त्यो हिसाबले मैले सोधेँ।
त्यहाँ चाहिँ डिलिट भयो। अनि प्रहरीले चाहिँ तेरो दाइलाई चाहिँ फोन लगाइदेऊ त भनेर भन्नुभयो होइन। ल लाउनुहोस् तपाईँहरू नै मोबाइल लिनुहोस्, दाइको नम्बर त छैन यहाँ मसँग, डिलिट गरेछ भनेर त्यहाँ चाहिँ मैले सुन्नमा आएको कुरा हो। प्रहरीले नै उसले मोबाइल ल लिनुहोस् मेरो मोबाइल भनेर दिए पनि हो।
हजुर, अनि अब जस्तै तपाईँले मलाई खतरा छ होइन, समीरबाट मैले चाहिँ अब उहाँलाई दोष लगाएँ होइन, मलाई चाहिँ खतरा छ भन्नु राख्नु भएको छ होइन, यसको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म के भन्न चाहन्छु भने उहाँ दोषी हो भने त अब प्रहरीको हातबाट उम्किनु हुनु थिएन होला। उहाँको र चाहिँ अब ज्यानमाराहरूको अनुहार मिल्दोजुल्दो भएर उहाँ निर्दोष हुनुभयो कि अथवा उहाँ कसरी निर्दोष हुनुभयो मलाई त्यो कुरा थाहा छैन। उहाँ स्कुटीमा आउनु पनि भएको हो, उहाँकै अनुहारको र मेरो लागि उहीँ जस्तो मान्छे चाहिँ बिहान पहिला आएर गेट खोले पनि हो र भित्र पसे पनि हो। गेट खोल्दा आमा घरमा हुनु पनि हुनुहुन्थेन, बाबुलाई लिएर जानुभएको थियो। उहाँ निर्दोष हुनुभएछ, राम्रै भयो। दोषी भएको भए त छोड्दैन थिए होलान्। र उहाँले अब मलाई चाहिँ कस्तो लाग्छ भने म निर्दोष मान्छेलाई चाहिँ मलाई चाहिँ यसरी यही हो गेट खोलेर भित्र पस्ने भनेर चाहिँ मैले भने भएर चाहिँ उहाँले चाहिँ हामीलाई केही गर्नुहुन्छ कि र हामीसँग यति कुरा गर्नुभएको पत्रकारदेखिबाट लिएर प्रहरीलेसम्म चाहिँ हाम्रो लागि केही शान्ति सुरक्षा पनि दियोस्। अब यो टोलमा आउँदाखेरि उसले पनि झुकेर म भनेर अर्कोलाई हान्देला, अरू पर्लान्,
त्यस्तो त हुने कुरै भएन नि, तपाईँले चाहिँ गलत गर्नुभएको होइन होइन, तपाईँले त एउटा शङ्काको भरमा होइन, त्यो अनुहार मिल्दोजुल्दो भएको हिसाबले मात्रै तपाईँले चाहिँ उहाँलाई चाहिँ किटान गर्नुभएको हो होइन, तर उहाँकै आफ्नै दाइ हुनुहुन्न रहेछ, त्यो अनुहार मिल्न गयो होइन, त्यसमा त उहाँले पनि चित्त दुखाउने त कुनै उसै छैन नि होइन त?
दाइ नै हो रे। अब उहाँले नै अब ज्यानमाराहरू खोजिदिन बाध्य हुनुभयो र उहाँकै प्रयासमा फेरि प्रहरीहरूले खोजिदिनु खोजेर उहाँहरूलाई चाहिँ अब साबित गराइसक्यो नि त त्यहाँ।
24 घन्टामा पत्ता लाग्यो नि त त्यो। तपाईँले नै एउटा राम्रो काम गर्नुभएको दिदी, यसको सबै श्रेय हजुरलाई जान्छ दिदी। यो हत्यारा पत्ता लगाउनेमा तपाईँको सबभन्दा ठुलो मुख्य हात छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण हेरिराख्ने हाम्रो दर्शकबिनालाई?
अब मैले मेरो लागि त मैले देखेको कुरा गरेँ, समाजले राम्रो नराम्रो नेपाल प्रहरीदेखिबाट लिएर देशभरकाले राम्रो नराम्रो के सोच्नुहुन्छ त्यो तपाईँहरूकै ठाउँमा र देशभरका जनताहरूको हातमा छ। मैले चाहिँ जुन गेटभित्र गेट खोलेर मधेसी एउटा भित्र पस्यो भनेर मेरो आँखाले देखेको कुरा गरेँ र रोडबाट दुईजना मधेसीहरू झर्दै थिए भन्ने कुरा चाहिँ मैले देखेसम्मको कुरा गरेँ। भित्र आमाको हत्या भएछ र हत्या भएपछि अब तिनै मधेसीहरूलाई शङ्का गर्दाखेरि उनीहरू नै परे। अब त्यो कुरा मैले राम्रो गरेँ अथवा नेपाल प्रहरीले राम्रो गर्यो अथवा ज्यानमाराहरूले राम्रो गरे, उनीहरू नै जान्नु, म केही जान्न सक्दिनँ।
यो जस्तै मैले एउटा युट्युबमा हेरेको थिएँ कि जस्तै घटना भइसकेपछि आमाको अवस्था कस्तो छ भन्दै फोन गर्ने ज्वाइँ चाहिँ को हुनुहुन्छ?
हजुर
यो छिमेकीहरूलाई कसैलाई फोन गर्नुभएको थियो अरे, एकजना ज्वाइँले फोन हानिराख्नु भएको थियो अरे होइन, यो पनि सुन्नमा आएको छ क्या।
हजुर
सुरुमा एकजनाले भन्नुभएको थियो, को हुनुहुन्छ त्यो त मैले भन्न सकिनँ होइन।
हजुर।
यो जस्तै तपाईँहरूकै छिमेकी हुनुहुन्छ होला, तपाईँलाई यस सम्बन्धी केही थाहा छ?
त्यो त कुरा केही पनि थाहा भएन। सोनम भाइलाई चाहिँ अब त्यो उहाँको दिदीले फोन लगाइदिनु भयो। फोन लगाइदिएपछि सोनम भाइ तपाईँ कता हुनुहुन्छ, छिट्टै आउनु, आमा त बेहोस हुनुभएछ भनेर भन्यौँ हामीले। अनि यहाँ अर्को अधिकारी दाइले पनि अनि फेरि हामीले त्यहाँ त्यस्तो हेर्दा हेर्दै त्यो अधिकारी बुवाले चाहिँ भित्र गएर हेर्दाखेरि आमालाई चाहिँ काटिएको जस्तो उहाँलाई लागेछ। लागेपछि सोनम भाइलाई फोन गरेपछि आमाको अवस्था कस्तो छ, ट्याक्सी खोजेर पठाउँ कि म के गर्नु होला भनेर चाहिँ सोनम भाइले भन्नुभएको रे। अब ट्याक्सी खोजेर पठाउनुपट्टि चाहिँ नलाग सोनम, तिमी तुरन्त आऊ, आमाको चाहिँ हत्या भयो जस्तो लाग्यो मलाई त, आमा त जिउँदो हुनुहुन्न भनेर चाहिँ उहाँले डाइरेक्टै भन्नुभएको रे। अनि फेरि पछि फोन गर्नुभयो। फेरि फोन गरेपछि अनि के भयो भाउजू, त्यहाँ के भयो भनेर चाहिँ सोनम भाइले भन्नुभयो, ए बाबु यहाँ त के भयो के भयो, नभएको कुरा नहुने कुरा भइसक्यो, तपाईँ अब बाइकमा चाहिँ अलि धेरै नआत्तिनु है, फेरि अर्को दुर्घटना पर्ला, अब जे हुनु यहाँ भइसक्यो, आमा जीवित हुनुहुन्न अरे भन्ने कुराहरू छन्, आमा चाहिँ जिउँदो हुनुहुन्न अरे भन्छन् अरू। मैले त अब राम्रोसँग केही कुराहरू हेर्न पनि सकेको छैन। तपाईँ अब आफू चाहिँ होस गरेर आउनुहोस्, तपाईँलाई चाहिँ फेरि अब दोहोऱ्याएर घटना होला भन्ने चाहिँ मैले चाहिँ त्यो भाइलाई भने। आमाको अवस्था कस्तो छ के छ भनेर चाहिँ हामीले सुनेनौँ, हामीलाई फोन गरे होइन।
यो घर चाहिँ कसको दिदी? यहाँ भएको घर चाहिँ यो सोनमजीको घर हो कि यो चाहिँ अहिले जुन मृत्यु हुनुभयो आमा उहाँको घर कि कसको घर हो?
आमा चाहिँ अब सोनामाईहरूसँग बस्दै आउनुभएको चाहिँ 8 वर्ष भयो अरे। अब घर त त्यही दिपा भन्ने ईश्वरीको नाउँमा छ। अब हामीले पनि त्यो घर बनाउँदा साइनी साइनी सबै कुरो गऱ्यौँ। ऊ त्यो मेरो मिटरमा जस्तै मेरो मिटरमा चाहिँ तारा ढकाल भनेर लेखाएको छ भने उहाँको मिटरमा ईश्वरी भट्टराई भनेर लेखाएको छ। अब सोनम भाइको श्रीमती भएपछि सोनम भाइ र उनैको श्रीमतीको होइन त, अब आमाको घर होइन रहेछ,
यो घर चाहिँ उहाँहरूकै रहेछ होइन? यो घर चाहिँ अहिले जुन ईश्वरीकै नाउँमा छ।
उहाँहरूकै रहेछ भन्ने कुरा बुझियो। ईश्वरी भट्टराईको नाउँमा छ अरे।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813081085, 9810237227।